नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई 8848 अनलाइन अपडेट्समा। भदौ 24 गते जेनजी आन्दोलनपछि आगजनी, तोडफोड र लुटपाटबाट क्षतिग्रस्त भएका सरकारी भवनहरूको पुनर्निर्माण प्रक्रिया सुरु भएको छ। केवल पुनर्निर्माण मात्र होइन, यो योजना नेपालको सरकारी संरचना पुनर्स्थापनाको एउटा महत्त्वपूर्ण कदम मानिएको छ। भदौ 24 गतेको घटनाले देशभरका सयौं सरकारी भवनहरू ध्वस्त बनायो। सिंहदरबारदेखि बालुवाटार, मन्त्रालयदेखि जिल्ला प्रशासन कार्यालयसम्म सर्वत्र सरकारी सम्पत्तिमा आगो र अराजकताको छाया फैलिएको थियो। अब त्यही क्षतिलाई सुधार्ने र पुनर्निर्माण गर्ने ठोस कदम चालिएको छ। सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाची महर्जनका अनुसार 440वटा सरकारी भवनको पुनर्निर्माण प्रक्रिया आधिकारिक रूपमा सुरु गरिएको छ। यसअघि विभागले आगजनी पछिको द्रुत विश्लेषण अर्थात् ऱ्यापिड भिजुअल एसेसमेन्ट सम्पन्न गरी पुनर्निर्माणको खाका तयार पारेको थियो। भवन विभागको अध्ययन अनुसार 440 भवनमध्ये 30वटा भवनमा सामान्य क्षति, 176वटा भवनमा आंशिक क्षति र 134वटा भवनमा पूर्ण क्षति पुगेको छ। यी मध्ये 130वटा भवनलाई सामान्य मर्मतले पुनः प्रयोगमा ल्याउन सकिने बताइएको छ, तर आंशिक र पूर्ण क्षति भएका भवनहरूमा विस्तृत प्राविधिक अध्ययन आवश्यक छ। कुल पुनर्निर्माणका लागि 6.5 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यो रकम नेपाल सरकारले स्वदेशी स्रोतबाट जुटाउने तयारी गरेको छ। पुनर्निर्माण अन्तर्गत 55वटा विशेष भवनहरू जस्तै सिंहदरबार, प्रधानमन्त्री निवास, संसद भवन र विभिन्न मन्त्रालयहरू सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत अघि बढाइनेछन्। भवनहरूको डिजाइनको जिम्मेवारी पनि तोकिसकिएको छ। महानिर्देशक महर्जनका अनुसार 3 संस्थालाई यो काम दिएको छ। पुलचोक इन्जिनियरिङ क्याम्पस, नेपाल विद्युत प्राधिकरण र चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेस। यी संस्थाहरूले गभर्नमेन्ट टु गभर्नमेन्ट G2G मोडलमा 2 महिनाभित्र डिजाइन तयार गर्नेछन्। पुलचोक इन्जिनियरिङ क्याम्पसले सिंहदरबार र बालुवाटार स्थित प्रधानमन्त्री निवास सहित काठमाडौँ, कास्की, तनहुँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखरा कार्यालयका 38वटा भवनको डिजाइन तयार गर्नेछ। नेपाल विद्युत प्राधिकरणले विराटनगरका उच्च अदालतदेखि राजस्व र भन्सार कार्यालयसम्मका 33वटा भवनहरूको जिम्मा पाएको छ। त्यस्तै चिलिमे इन्जिनियरिङ एन्ड सर्भिसेसलाई ललितपुरको मन्त्री निवास सहित 32वटा भवनको डिजाइनको जिम्मेवारी दिएको छ। अब हेरौँ कुन जिल्लामा कति क्षति पुगेको छ। कास्की जिल्ला सबैभन्दा बढी 70वटा सरकारी भवन क्षतिग्रस्त। दोस्रोमा काठमाडौँ 56वटा भवनमा क्षति, चितवनमा 53, मोरङमा 43, कैलालीमा 34, रूपन्देहीमा 31, बाँकेमा 29, झापामा 20, पर्सामा 20, दाङमा 20 र ओखलढुङ्गामा केवल एकवटा भवन क्षतिग्रस्त भएको रिपोर्ट छ। विशेषज्ञहरूका अनुसार यो पुनर्निर्माण अभियान केवल भवन बनाउने परियोजना होइन, यो राज्यप्रतिको जनविश्वास पुनर्स्थापना गर्ने अभियान पनि हो। भदौ 24 गतेको घटनाले प्रशासनिक संरचना मात्र होइन, राज्यप्रतिको जनमानसमा ठूलो चोट पुर्याएको थियो। सरकारले पुनर्निर्माणमा गुणस्तर र पारदर्शितालाई प्राथमिकता दिने बताएको छ। यसका लागि निगरानी समिति गठन गरिने र सम्पूर्ण काम ट्र्याकिङ सिस्टम मार्फत अनुगमन गरिने तयारी भइरहेको छ। भवन फेरि उठ्नेछन्, फेरि नयाँ कार्यालयहरू खुल्नेछन्, तर यो पुनर्निर्माणले जनताको मनमा बस्ने विश्वास पनि पुनर्निर्माण गर्न सकोस्, यही सबैको अपेक्षा हो। भवनको इँटासँगै फेरि उठ्नेछ देशको संरचना र प्रणाली। आशा गरौँ यो पुनर्निर्माण पारदर्शी प्रक्रिया द्रुत र प्रभावकारी बनोस्। हामी यस अभियानको प्रगतिबारे निरन्तर अपडेट ल्याउनेछौँ। यदि तपाईलाई यो रिपोर्ट उपयोगी लाग्यो भने भिडियो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् र हाम्रो च्यानल 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नबिर्सिनुहोस्। धन्यवाद अनि जय नेपाल।